सबैभन्दा बढी शहीद भएको जिल्ला हो। चाहे त्यो 30 सालको टिमुरे काण्ड होस्, माओवादी आन्दोलन होस्, त्यसपछिका जनआन्दोलनहरूमा गर्दा सबैभन्दा बढी साझा त्याग तपस्या गरेको जिल्ला हुँदा पनि विकासको करीले पछि परेको जिल्ला हो। त्यसलाई हृदयङ्गम गरेर हामीले भन्यौँ हामी सोलुखुम्बु जिल्लाको खाका कोर्छौँ र हामीले भन्यौँ सोलुखुम्बुको पर्यटन, जलस्रोत, जडीबुटी यसलाई हामी विकास गर्नुपर्छ र मात्रै सोलुको एउटा नयाँ अनुहार देखिन्छ भनेर हामी अगाडि बढ्यौँ। त्यो बढ्ने क्रममा हाम्रा सबैभन्दा समस्या के थियो भने हामीसँग त्यो बेलामा सडकका पूर्वाधार थिएन। सडकको पूर्वाधार नभएपछि हामी शिक्षा, खानेपानी सबै कुराले चाहिँ पछि परेको हुँदा सबैभन्दा पहिले हाम्रो कालखण्डमा हामीले सडकलाई मुख्य पूर्वाधारको रूपमा विकास गर्नुपर्छ भनेर हामी लाग्यौँ र हामी पैदल पैदल हिँडेर घन्टौँ घन्टौँ दिन दिन लगाएर हिँडेका ठाउँमा सबै ठाउँमा हामीले सहज यात्राका बाटोहरू पुर्यायौँ। त्यो बाटो पुर्याइसकेपछि त्यहाँ अलिकति सहजी, अलिकति सुविधा भए त्यसपछि हामीले त्यसलाई स्तरोन्नति गर्नुपर्छ भनेर विशेष गरी मैले क क्षेत्रको मान्ने भएको नाताले हामीले तिनवटा जो पाँचवटा क्षेत्र हो, पाँचवटा तिनवटा चाहिँ हामीले कालोपत्र सडकको लागि सम्झौता गऱ्यौँ। एउटा सम्झौता गर्ने गाउँपालिका प्रमुख तिङमादेखि सल्यानसम्म नेताको अध्यक्ष यहीँ हुनुहुन्छ, अर्को वीर बहादुर राई नेलेदेखि सोताङसम्मको अध्यक्ष यहीँ हुनुहुन्न, उहाँले सम्झौता गर्नुभयो भने एउटा नेले तुप्सेदेखि चाहिँ जुबु तर्ने बाटो तिनवटा बाटो हामीले कालोपत्रेको हाम्रो पालामा सम्झौता गर्यौँ र कार्यक्रम सुरु भयो। हामीले थालेका पुलहरू बागलुङसम्म जाँदाखेरि हामीले थालेका पुलहरू अहिले सबै भइसके, तर हाम्रा तिनवटा पुल भएनन्। किन? पत्रकार साथीहरू यहाँ सोध्नुहोस्, थुलुङ तुसा जोडिएका आधा गाउँपालिका आधा कोशीपारी भनिएको 4, 5, 9 मा जोडिने 9 नम्बर 4, 4 र 5 वडा र 6 र 2 जोडिने पुलहरू अहिलेसम्म बनेन।